नमस्कार, स्वागत छ एसडीएफ समाचारमा। सबैभन्दा पहिला प्रमुख समाचार। सिक्किम राज्य, देश र दुनियाँका निम्ति एसडीएफ सरकारले गरेका कामहरूको मूल्याङ्कन भइरहने श्री चामलिङको अडान। श्री चामलिङले दिनुभयो राष्ट्रपति श्रीमती मुर्मुलाई बधाई। रिन्चेनपोङमा एसडीएफ चेली मोर्चाको सभा सम्पन्न। डाक्टर मिचुङ भुटियाले गर्नुभयो रोगीहरूको उपचार एवं औषधि वितरण। अनि रिनक क्षेत्रमा एसडीएफको सामाजिक भ्रमण। अब समाचार विस्तारमा। सिक्किम डेमोक्रेटिक फ्रन्ट एसडीएफ अध्यक्ष श्री पवन चामलिङले सिक्किम राज्य, देश र दुनियाँको निम्ति एसडीएफ सरकारले गरेका कामहरूको मूल्याङ्कन भइरहने बताउनु भएको छ। उहाँले भन्नुभएको छ, हताश र निराश मानिसहरूले जे जस्तै हो हल्ला गरे पनि हाम्रा सफलताहरूले सिक्किमको गौरव र मर्यादालाई सदा उच्च राख्नेछन्। सिक्किम राज्य, देश र दुनियाँका निम्ति एसडीएफ सरकारले गरेका कामहरूको मूल्याङ्कन भइरहनेछ। आज पनि हाम्रो दीर्घमियादी लक्ष्यबाट हामीले आफ्नो नजर हटाएका छैनौँ। हेर्नुहोस् यो report. Sikkim Democratic Front SDF अध्यक्ष श्री पवन चामलिङलाई यो साता जनताको सवालमा सोधिएको थियो, तपाई अहिले सरकारदेखि बाहिर हुनुहुन्छ, तरै पनि आफ्ना कार्य र योजनाहरूका निम्ति विभिन्न पुरस्कार र सम्मानहरू पाइरहनु भएको छ। धेरै पुरस्कार र सम्मानहरू राज्य बाहिरबाट आइरहेका छन्, तर पनि तपाईका आलोचकहरू विगत 25 सालको आफ्नो कार्यकालमा तपाईहरूले कुनै काम नगरेको आरोप लगाइरहेका छन्। यो अन्तर्विरोधलाई तपाईले कसरी बुझ्नु भएको छ? प्रश्नको उत्तर दिँदै एसडीएफ नेता श्री पवन चामलिङले भन्नुभएको छ, संसारमा सत्यभन्दा शक्तिशाली अर्को कुनै कुरो छैन। सत्यलाई केही समयको निम्ति लुकाउन सकिन्छ, छिपाउन सकिन्छ, दबाउन सकिन्छ अथवा क्षणिक समयका लागि पराजित पनि गर्न सकिन्छ, तर अन्तत जित सत्यकै हुन्छ। यो रातको अन्धकारमा सूर्य नदेखिए जस्तै मात्र हो, अथवा बादलको पछाडि घाम लुके जस्तै मात्र हो। त्यो सधैँभरि त्यस्तै रहँदैन। सौर्यमण्डलको सूर्य जस्तै सत्य सर्वव्याप्त रहन्छ, यसमा कुनै सन्देह छैन। उहाँले भन्नुभएको छ, पछिल्लो 25 वर्षमा हामीले सिक्किममा गरेका कामहरू दुनियाँका अघि प्रकट छन्। केही हताश मानिसहरू सिक्किममा एसडीएफले 25 सालसम्म केही गरेन भन्ने जोरतोरको हल्ला गरिरहेका छन्। उनीहरू आफ्नै अस्तित्व सङ्कटका कारण यस्ता हल्लाहरू गरिरहेका छन्। उनीहरूको अन्तिम चाहना भनेकै एसडीएफका उपलब्धिहरूलाई मेटाउनु भएको छ। केही समयका लागि केही मानिसहरू उनीहरूको अफवाहबाट दिग्भ्रमित हुन सक्लान्, तर सत्य सारा संसारले देखिसकेको छ। ती कुराहरू इतिहासमा अङ्कित भइसकेका छन्। श्री चामलिङले भन्नुभयो, 25 वर्षको हाम्रो कार्यकालमा देश र विदेशका प्रतिष्ठित संस्थाहरूबाट सिक्किमले 100 भन्दा बढ्ता पुरस्कार र सम्मानहरू प्राप्त गर्यो। ती पुरस्कारहरूले सिक्किमको विकास र उपलब्धिलाई सङ्केत गर्दछन्। 2017मा जर्मनीबाट वान वर्ल्ड अवार्ड र 2018मा इटलीबाट फ्युचर पोलिसी गोल्ड अवार्ड प्राप्त गर्नु सिक्किमको निम्ति असाधारण सम्मान हो। यो पुरस्कार संयुक्त राष्ट्रको खाद्य एवं कृषि सङ्गठन वर्ल्ड फ्युचर काउन्सिल तथा आइएफओएएम अर्ग्यानिक इन्टरनेसनलले आयोजना गरेका थिए, जसलाई कृषि क्षेत्रको ओस्कर अवार्ड मान्ने गरिन्छ। यस पुरस्कारका निम्ति विश्वका 25 देशबाट 51वटा नीतिगत मनोनयन भएका थिए, जसमा सिक्किम सर्वोत्कृष्ट ठहरियो। एसकेएमका हल्लाबाजहरू यी पुरस्कारहरू किनेर ल्याएको हल्ला गर्छन् भन्दै उहाँले भन्नुभयो, जो उनीहरूको मानसिकताका द्योतक हुन्। प्राथमिक तहका विद्यार्थीहरू पनि यसभन्दा माथिकै तर्कहरू गर्लान्, तर हामीले यस्तै राजनीतिक प्रतिस्पर्धीसँग मुकाबला गर्नु परिरहेको छ। श्री चामलिङले भन्नुभयो, सिक्किमले पर्यावरण र प्रकृतिको संरक्षण र सम्वर्धनको दिशामा गरेका कामहरूको मूल्याङ्कन गरेर नै मलाई 1998मा सर्वाधिक पर्यावरणवादी मुख्यमन्त्री Greenest Chief Minister of India, 2016मा sustainable development leadership award, Los एन्जलसमा आयोजित द्वितीय वैश्विक मौसम शिखर सम्मेलन 2009 तथा सान फ्रान्सिस्कोमा आयोजित वैश्विक मौसम कार्य शिखर सम्मेलन 2018मा निमन्त्रणा गरिएको हो। यस सानो राज्यले पर्यावरण र प्रकृतिको संरक्षण र विकासका क्षेत्रहरूमा गरिरहेका कामहरूलाई विश्वले गम्भीर ढङ्गले हेरिरहेको छ र मूल्याङ्कन गरिरहेको छ। यी कामहरूका निम्ति देश र दुनियाँले हामीलाई सराहेका छन्। श्री चामलिङले भन्नुभयो, सिक्किम देशकै सबैभन्दा पर्यावरण प्रिय र एकमात्र जैविक राज्य भएकोले हिमाली दीर्घ विकासको अग्रदूत पनि हो।
देशका राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, वरिष्ठ नेताहरूले हाम्रा प्रशंसा गरेका छन्। पूर्व राष्ट्रपति डाक्टर एपीजे अब्दुल कलाम, प्रणब मुखर्जी, प्रधानमन्त्री अटल बिहारी वाजपेयी, नरेन्द्र मोदी सबैले हाम्रो कामका प्रशंसा गरेका छन्। हाम्रा कामहरूका प्रशंसा धेरै विश्व नेतृत्वले गरेका छन्, जसबाट उनीहरूको उच्च मूल्याङ्कनलाई बुझ्न सकिन्छ। एसडिएफ अध्यक्षले भन्नुभएको छ, देश र विश्वबाट प्राप्त यी सम्मान र पुरस्कारहरू सिक्किम र सिक्किमेली जनतालाई प्राप्त सम्मानहरू हुन्। सिक्किमेली जनताले मलाई 25 वर्षसम्म सेवा गर्ने अवसर दिनुभएकै कारण यी उपलब्धिहरू सम्भव हुन सकेका हुन्। सिक्किम सबैभन्दा द्रुत गतिमा विकसित राज्य बन्न सक्यो। हाम्रो विकास योजना, मोडल र पहलहरूले देश र विश्वको ध्यान आकर्षण गर्न सक्यो। उहाँले अन्त्यमा भन्नुभएको छ, हताश र निराश मानिसहरूले जे जस्तै हो हल्ला गरे पनि हाम्रा सफलताहरूले सिक्किमको गौरव र मर्यादालाई सदा उच्च राख्नेछन्। सिक्किम राज्य, देश र दुनियाँको निम्ति एसडिएफ सरकारले गरेका कामहरूको मूल्याङ्कन भइरहनेछ। आज पनि हाम्रो दीर्घमियादी लक्ष्यबाट हामीले आफ्नो नजर हटाएका छैनौँ। देशकी नवनिर्वाचित राष्ट्रपति श्रीमती द्रौपदी मुर्मुको विजयलाई एसडिएफ अध्यक्ष श्री पवन चामलिङले ऐतिहासिक बताउनु भएको छ। श्री चामलिङले आफ्नो बधाई सन्देशमा सम्पूर्ण सिक्किम डेमोक्रेटिक फ्रन्टको पक्षमा श्रीमती मुर्मुलाई यस ऐतिहासिक जितका लागि हार्दिक बधाई अर्पण गर्नुभएको छ। उहाँले भन्नुभएको छ, म भारतकी निर्वाचित राष्ट्रपति श्रीमती द्रौपदी मुर्मुलाई बधाई दिन्छु, जो अनुसूचित जनजाति समुदायबाट भारतको पहिलो राष्ट्रपति र हाम्रो राष्ट्रको इतिहासमा दोस्रो महिला राष्ट्रपति बन्न सफल हुनुभएको छ। यो साँच्चै ऐतिहासिक हो। म सिक्किम डेमोक्रेटिक फ्रन्टको तर्फबाट श्रीमती द्रौपदी मुर्मुलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सोरेङ च्याखुङ र गेजिङ बर्मेकपछि एसडिएफ चेली मोर्चाको धारावाहिक समन्वय सभा रिन्चेनपुङमा सम्पन्न भएको छ। गत 23 जुलाईको दिन चेली मोर्चाको समन्वय सभा रिन्चेनपुङ स्थित श्रीमती मेरिना सुब्बाको घरमा सम्पन्न भयो। महासचिव सुश्री विचित्र थापाको अध्यक्षतामा सम्पन्न चेली मोर्चाको सभामा एसडिएफ पार्टीको नीति, कार्यक्रम र रणनीतिबारे छलफल भएको थियो। सभामा विभिन्न क्षेत्रका चेली संयोजिका, उपसंयोजिका लगायत रिन्चेनपुङ क्षेत्रका सक्रिय चेली कार्यकर्ताहरूको उपस्थिति रहेको थियो भनी महासचिव प्रचार प्रसार श्री जीएस रिजालले जानकारी दिनुभएको छ। एसडिएफ पार्टीका उपाध्यक्ष एवं मार्तम रुम्तेक क्षेत्रका पूर्व विधायक डाक्टर मिचुङ भुटियाले समय समयमा मानिसहरूको स्वास्थ्य उपचार गर्दै आउनुभएको छ। गत वर्ष पनि उहाँले कोरोना महामारीमा सिक्किमका विभिन्न गाउँघरमा पुगेर रोगीहरूको उपचार गर्नका साथै आवश्यक परामर्श दिँदै औषधि वितरण गर्नुभएको थियो। गत 24 जुलाईको दिन डाक्टर मिचुङ भुटिया अनि क्षेत्रस्तरीय कार्यकारिणी समितिका अध्यक्ष श्री लाक्पा छिरिङ भुटिया, जिल्ला युवा उपसंयोजक श्री आइता बान्तवा र अन्य कार्यकर्ता संयोजकहरूले मार्तम रुम्तेक निर्वाचन क्षेत्रको याङथाङ वार्डको भ्रमण गर्दै मानिसहरूलाई स्वास्थ्य सेवा उपलब्ध गराउनुभयो। यसका साथै उहाँहरूले सिक्किमको माटो बचाउने आन्दोलन गर्दै विगत 106 दिनदेखि निरन्तर धरनामा बस्नुभएका श्री ज्याक राई र श्री रोहित थुलुङको स्वास्थ्य उपचार गर्नुभयो। उहाँहरूको स्वास्थ्य अचानक बिग्रिएको खबर पाउन साथ डाक्टर मिचुङ भुटिया धरनास्थलमा पुगेर दुवैको स्वास्थ्य जाँच गर्नुभएको थियो। राज्यका विभिन्न क्षेत्रमा एसडिएफ पार्टीका नेता, कार्यकर्ता अनि संयोजकहरूले सामाजिक भ्रमणलाई निरन्तरता दिइरहेका छन्। यसै क्रममा गत 22 जुलाईको दिन रिनक निर्वाचन क्षेत्रका नेता एवं कार्यकर्ताहरूले पूर्व विधायक श्री हेमेन्द्र अधिकारी एवं क्षेत्र स्तरीय कार्यकारिणी समिति अध्यक्ष श्री खेमराज पोखरेलको नेतृत्वमा क्षेत्रका विभिन्न शोकाकुल परिवारलाई भेट गरी समवेदना प्रकट गरेको समाचार प्राप्त भएको छ। एसडिएफ समाचारमा आजलाई यति नै। बिहिबार फेरि नयाँ गतिविधिहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।